안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी यहाँहरूको अगाडि आज पनि अर्को च्याप्टर लिएर उपस्थित भएको छु। यहाँहरूले हाम्रो क्लासलाई राम्ररी अध्ययन गर्नुहोला र यहाँहरूलाई पक्कै यसले केही न केही सहयोग मिल्ने नै छ। राम्ररी अध्ययन गरेर आफ्नो प्रतिक्रियाहरू दिनुहोला है त। भन्दै सुरु गरौँ आजको क्लास सिप ओग्वा है। सिप ओग्वामा छौँ। ल हेर्नु त, सिप ओग्वा 15 च्याप्टर। नाल्सिगा मालगास खिबुनी छुवायो भन्ने हाम्रो अर्को च्याप्टर छ है त। हेर्नु त, नाल्सिगा मौसम, मालगास सफा भएर, माग्ता माग्ता भनेको सफा हुनु, मालगास सफा भएर, खिबुन भनेको मुड, मान्छेको मुड छुवायो भनेको राम्रो छ भनेको छ। हेर्नु त, मौसम सफा भएर मोड के हुन्छ त? राम्रो हुन्छ हो नि। हाम्रो पनि मौसम सफा भयो भने मोड कति फ्रेस हुन्छ, सफा मौसम छ भने कति आनन्द आउँछ है। त्यस्तै जस्तो मौसम सफा भएर मोड के छ? सफा छ। हेर्नु त, हाक्सुप आने है, अध्ययनको विषयमा लर्निङ अब्जेक्टिभ के छ हेर्नु त, नाल्सी वा मौसम र खिबुन मुडको इयागी हागी कुराकानी गराई अरे। हेर्नु त, नाल्सी मौसम र मुडको कुराकानी गराई, मौसम कस्तो छ, मौसम राम्रो हुँदा मोड कस्तो हुन्छ त्यो सम्बन्धी कुराकानी गराई सम्बन्धी पढ्नेछौँ। अर्को छ ग्रामरमा नेयो है, रहेछ, यस्तो रहेछ है भनेर अलि अचम्म मानिन्छ नि, हो त्यस्तो अवस्थामा नेयो र आश अस, आश अस भनेको एर है, यस्तो रहेछ है, यस्तो रहेछ नि, यस्तो रहेछ नि त है, यस्तो छ नि, यस्तो रहेछ नि भन्दा नेयो, आश अस भनेको एर है। भोकाबुलरी एन्ड एक्सप्रेसनमा हेर्नु त, नाल्सी वा मौसम र खेजल भनेको ऋतु है, मौसम र ऋतु सम्बन्धी एकदम इम्पोर्टेन्ट च्याप्टर छ है यो। मौसम र ऋतु सम्बन्धी एकदम प्राय इक्जाममा धेरै सोधेको छ। नाल्सी वा खेजल मौसम र ऋतु छ। अर्को छ औई, औईमा चाहिँ दुईटा खिबुन, खिबुन वा मोड र खामचन भनेको मनोभाव, आफ्नो मोड र मनोभाव है, त्यो सम्बन्धी पढ्नेछौँ। हाङ्गुए कोरियाको साखेजल चारवटा ऋतु है, कोरियाको चारवटा ऋतु फम हेरुम खाउल खेउल है, नेपालमा पनि चारवटा हुन्छ है। ल यसलाई चाहिँ स्क्रिनसट गर्नु होला। अब इल हेरौँ त, अब इलमा छ नाल्सी वा मौसम र खेजल भनेको ऋतु है, मौसम र ऋतु भन्ने पढ्छौँ। हेर्नु त, फम भनेको बसन्त, बसन्त ऋतु। हेर्नु बसन्त ऋतुमा के छ, कस्तो छ होइन, फुलहरू फुलेको छ, भमराहरू यसरी आएको छ होइन, यस्तो हुन्छ बसन्त ऋतु। अब तपाईँहरूलाई यसमा आउने भनेको औईहरू आउँछ प्राय ऋतुहरूको, यो कुन ऋतु सम्बन्धी पर्छ, फुलहरू फुल्ने होइन, त्यो तिनीहरू। तातु तादा न्यानो हुनु, हेर्नु त, तातु तादा भनेको के हो त? न्यानो हुनु। अब यहाँ के हुन्छ, मौसम यहाँ कस्तो छ, यहाँ कस्तो छ, त्यो सम्बन्धी आउँछ औईहरू सम्बन्धी। तातु तादा भनेको न्यानो। येरुम भनेको गर्मी, हेर्नु त गर्मी सिजन है, यहाँ उसले न्यानो भएर मजाले बसेको छ, तातो तादा है। अनि येरुम गर्मीमा थप्ता के हुन्छ? गर्मी। बसन्तमा के हुँदो रहेछ? तातो तादा हुँदो रहेछ, न्यानो हुँदो रहेछ, मान्छे आनन्दसित बस्दो रहेछ है। बसन्तमा के हुन्छ? पालुवाहरू पलाउँछ, त्यसपछि यो फुलहरू फुल्छ होइन, त्यस्तो हुने तिनीहरू के हुन्छ बसन्तमा। येरुम भनेको गर्मी, गर्मी सिजनमा के हुन्छ त? थप्ता, गर्मी हुन्छ नि, थप्ता हुन्छ। अनि मान्छेहरू समुद्रमा स्विमिङ गर्न जान्छन्, फिसरुल खाम्निदा है, सुयाङुल खाम्निदा, त्यो हुन्छ है, फिसिङ गर्न जान्छन्, यो गर्मी धेरै हुँदा हेरौँ है, गर्मीमा ग्रीष्म। खाउल, खाउलमा के हुन्छ? सिवन आधा शीतल हुन्छ, हेर्नु त आनन्द शीतलो छ नि यो। यहाँ तातो तातो हुन्छ, न्यानो हुन्छ भने यहाँ के हुन्छ? शीतल हुन्छ। गर्मीलाई, गर्मी कटिसकेपछि के हुन्छ? खाउल, सिवन आधा। खेउल भनेको यो हिउँ पर्ने ऋतु है, चिसो महिना, चिसो महिना के हुन्छ? छुप्ता, चिसो हुन्छ हैन। यसरी चिसो भएर चाहिँ अब जाडोको जाडो हुन्छ, हिउँ पर्छ, मान्छेहरू सुखी खेल्न जान्छन् हैन, यस्तो भनेर आउँछ। त्यो के हो? खेउल है त। फम हुन् तातो हो, फममा के हुन्छ? तातो ताता न्यानो हुन्छ। येरुम हुन् थवयो, गर्मीमा के हुन्छ? येरुममा के हुन्छ? ग्रीष्ममा थवयो, गर्मी हुन्छ। खाउल है शरद, शरदमा के हुन्छ? सिवन शीतल हुन्छ। खेउल भनेको हिउँद, हिउँद जाडो हुने महिना। खेउरुन छुवायो, खेउलमा के हुन्छ त? छुवायो है, जाडो हुन्छ। नालसिगा छोत्था, मौसम के हुनु? राम्रो हुनु। माक्ता भनेको सफा हुनु। नालसिगा नापुदा मौसम खराब हुनु, खराब हुनु। अनि हुरिदा भनेको बादल लाग्नु है त। अर्को फिगा हुँदा पानी पर्नु, पर्नु। नुनी हुँदा भनेको पनि हिउँ पर्नु। अर्को फारमी फुल्दा हावा चल्नु। अर्को खुच्छिदा भनेको पानी रोकिनु है त। यसरी मिनिङहरू यसलाई राम्ररी अध्ययन गर्नु होला है त। अर्को हेर्नु त, अब यो चाहिँ मिलाउने है त आफूले। नेयो भनेको रहेछ, ए यस्तो रहेछ नि भन्दाखेरि यस्तो छ नि, यस्तो रहेछ नि है भन्दा नेयो रहेछ है, ए छ है भन्दाखेरि अचम्मित है, अचम्म मान्दा, अचम्म मान्दा या आश्चर्यजनक, आश्चर्यजनक कुरामा प्रयोग गरिन्छ है। यस्तो रहेछ, यस्तो रहेछ नि भनेर आश्चर्यजनक कुरामा नेयोको प्रयोग गरिन्छ है त। ल, नेयो र नुनगुनियो छ, यसलाई कम्पेरिजन गरिसकेपछि अझ मजाले यो बुझिन्छ है हामीले। नेयो यस्तो रहेछ नि भन्दाखेरि हेर्नु त, छिगुम छुवायो, छुवायो भनेर सोधेको छ है। गाले के सोधेको छ? छिगुम छुवायो है, अहिले चिसो छ ने चोकुम छुम्नेयो है, थोरै के रहेछ? जाडो रहेछ नि, चिसो रहेछ नि भनेको छ, चिसो रहेछ भनेर चाहिँ भनेको छ। आफैले भोगेको कुरामा नेयो है। अनि मोनिका सिनुन हाङ्गुक उम्सिगुल छाम छाल मान्दु नेयो। मोनिकाजी चाहिँ हाङ्गुक उम्सी कोरियन खानेकुरा छाल, छाम भनेको साँच्चै छाल राम्ररी मान्दुनियो बनाउनु हुँदो रहेछ नि, जहाँ कि आफैले प्रत्यक्ष देखेर भोगेर गरेको कुरामा नेयो लाग्छ है। नाले के भन्छ? खुरेयो हो र, खामसामिदा धन्यवाद भनेर भनेको छ। जुन उनी त्यहीँ छिन् है, को सुफिका त्यहीँ छिन्, उनले चाहिँ धन्यवाद भनिन् है त। नेयो यस्तो रहेछ नि। ल अब यहाँ क्लियर हुन्छ है त। अब यसलाई राम्ररी ध्यान दिनुभयो, ध्यान दिएर पढ्नु होला। नेयो भनेको यो पनि अचम्मित हो है, मान्छे आश्चर्य, ए यस्तो रहेछ नि भनेर आश्चर्य जनाउँदा दुइटै हो है। नेयो र नुनगुनियो यो दुवै के हो त? आश्चर्य जनाउँदा प्रयोग गरिन्छ। आश्चर्य कुरामा ए यस्तो रहेछ नि, यस्तो भएछ नि भनेर आश्चर्य जनाउँदा प्रयोग गरिन्छ। तर कस्तो अवस्थामा थोरै यिनीहरूमा थोरै फरक छ, त्यो फरक हेरौँ त। नेयो भनेको आफूले देखेर भोगेर आश्चर्य भएको कुरामा प्रयोग गरिन्छ। ल हेर्नु त, आफैले देखेर भोगेर, जो म हो मैले कहीँ देखेँ ए यस्तो भएछ नि, जस्तै सपोज बाहिर पानी परिराखेको छ हो, त्यो पानी परेको कुरा चाहिँ मैले देखेँ, खुदै मैले देखेर आएर अर्को साथीलाई भने भने आफूले देखेर भएको कुरा, ए पानी परेछ नि बाहिर है, फाक्के फिगा ओने हो है, फाक्के फिगा ओने हो है, बाहिर पानी परेको रहेछ भनेर मैले देखेर भोगेर आफैले देखेको छ पानी, त्यसैले मैले यसरी भने भने के हो, नेयो लाग्छ है। अनि यो नुन गुनियो भनेको अरूले देखेर अरूले भनेर है, अरूले भनेको कुरामा यस्तो भएको रहेछ भनेर, भएको रहेछ भनेर सरे। ल हेर्नु त, आफैले देखेर भोगेर यस्तो भएको रहेछ भन्यो भने के नेयो, र आफूले देखेर भोगेर होइन अरूले भनेको कुरामा है, अरूले भनेको कुरामा चाहिँ भन्दाखेरि चाहिँ नुनगुनियोको प्रयोग गरियो है त। ल बुझ्नुभयो, यो नेयो आफैले देखेर भोगेर गरेको कुरा, यो नुनगुनियो फेरि अरूले भनेको कुरा। जस्तै पोखरामा चाहिँ यसरी पानी परेको छ अरे, पोखरामा यस्तो भयो अरे नि, भएको रहेछ, यस्तो भएको रहेछ, अरूले भने है, अरूले भनेको कुरालाई चाहिँ तपाईँले त्यो कुरा अर्को साथी कसैलाई भन्नुभयो भने नुनगुनियो प्रयोग गरिन्छ है त। ल हेर्नु त, गाले के भनेको छ, येगी यहाँ है ओनुन आउनु, ओनुन दे यहाँ आउन चाहिँ सेसिगान यी खल्लसयो 3 घन्टा लाग्यो भनेको छ। यहाँ आउनको लागि 3 घन्टा लाग्यो भनेर के कसले भन्यो, गाले भन्यो हो। आ येगी ओनुन दे यहाँ आउन सेसिगान इना 3 घन्टा जति खल्लगुन्यो लाग्यो। हेर्नु त, खल्लगुन्यो लगायो के, गुन्यो है, नाउनसँग गुन्यो मात्रै लाग्छ, गुन्यो है, यो मात्रै लाग्छ, लाग्यो भनेर मिलेको छ। किन मिल्यो यहाँ एकदम बुझ्नु त, गाले भने के भनेको छ, यहाँ आउन 3 घन्टा जति लाग्यो भनेर उसले भन्यो नि, भोगेको कसले हो, आफूले हो कि अरूले हो? गाले हो नि त। नाले भन्दाखेरि के भन्ने भयो, यो भोगेको कुरा गाले भोगेको हो, नाले भनेको हो। नाले भोगेको हुन्थ्यो भने नेयो लगाइन्थ्यो भने नाले भोगेको कुरा होइन नि त। 3 घन्टा जति लाग्यो भनेर लागेको त गालाई हो, गाले भनेको कुरा हो। त्यसैले नाले के भन्छ, खल्ल गुन्यो भनेको मिलेको छ, खल्लन्यो भनेको मिलेको छैन। आफूले भएको कुरा होइन यो, नाले भएको कुरा होइन, गाले भएको कुरा हो। त्यसैले यहाँ के लाग्यो, नुन गुन्यो है, या गुन्यो, नाउनसँग गुन्यो लाग्छ। यस्तो गरौँ न, नाउन प्लस गुन्यो है, यसरी है, पास्ट टेन्स, यसरी पास्ट टेन्ससँग पनि गुन्यो यसरी लगाएको है त। यसमा बुझ्नुभयो होला, आफूले भएको सुनेको कुरा नेयो, अरूले भएको सुनेको कुरा गुन्यो है त, भन्दाखेरि गुन्यो है त। ल यहाँ हेरौँ त, खुरीमूल फोगो चित्र हेरेर फोगी छरम उदाहरणमा दिए जस्तै नेयोरुल सायङ्स मुन्जाङुल हन्सङ्गासे हो भनेको छ। अनुरुन आज नालसिगा छङमाल तातो ताने हो भनेको छ। हेर्नु त, आज साँच्चै मौसम के रहेछ, न्यानो रहेछ है। तातो तादा भनेको न्यानो हुनु है। अब एकमा हेर्नु त, उसले आफैले भएको कुरालाई नेयो है। अनुरुन नालसिगा नमु के थप्ने हो है, थप्ताबाट थम्ने हो, के रहेछ त, गर्मी रहेछ। दुईमा अनुल नालसिगा छङमाल, आज मौसम साँच्चै, छङमाल भनेको साँच्चै के छ त, सिवन, सिवन हा नेयो भनेको शीतलो रहेछ। अब तिनमा अनुल नालसिगा नमु छुम्ने हो, छुप्त जाडो हुनु होइन त, छुम ने यो हुनु पर्यो। चारमा अनुल फिगा छङमाल साँच्चै आज मौसम साँच्चै मानी भनेको धेरै आएको छ नि ओने हो। हो यसरी बनाउने है त। अब थेवामा जाउँ त। थेवामा छ थुवान र रियानको वार्तालाप छ। थुवानजी भन्नुहुन्छ फिगा खेसोक भनेको लगातार उनी हो आएको रहेछ, आएछ पानी लगातार आएछ नि भनेको छ। रियानले के भन्नुहुन्छ ने आन खुच्चिने हो, खुच्चिँदा भनेको पानी रोकिनु है, है खुच्चिँदा भनेको रोकिनु, आन खुच्चिँदा भनेको नरोकिनु। ने आन खुच्चिने हो, रोकिएको छैन। थुवान्सी उसान इस्सयो, थुवानजी उसान भनेको छाता छ अरे, हेर्नु त उसान इस्सयो। आनी हो अप्सयो होइन छैन। रियान्सी नुन हो, रियान्सीसँग चाहिँ भनेर रियान्सी नुन हो तपाईँसँग रियान्सीसँग। अनि रियानले के भन्नुहुन्छ छनुन इस्सयो मसँग छ है। इत्तागा भनेको एकछिनपछि, एकछिनपछि छ आगो मसँग खाच्छी सँगै छिपे घरमा खायो जाउँ है। पछाडि खाँदा हुँदा आइसकेपछि भरे त के आउनुपर्छ ए है त। यो ग्रामर यो ए र एस, ए र एस भन्ने अर्को ग्रामर अघिल्लो च्याप्टरमा पनि पढेको छौँ। अघिल्लो च्याप्टरहरूलाई पनि तपाईँहरूले हेर्नुभएको छैन, त्यो अघिल्लो च्याप्टर जति च्याप्टर 6 देखि लगातार पढ्दै आउनुभयो भने क्लियर हुन्छ है त। यसरी हरेक मिनिङ यो ग्रामरहरू हरेक ग्रामर दोहोरिन्छ, अगाडिबाट हेर्दै आइयो भने क्लियर हुँदै आउँछ है त। ल ट्र्याक सुनौँ त, यसको ट्र्याक पहिला डाउनलोड गरौँ। ल सुनौ त।
15과. 날씨가 맑아서 기분이 좋아요. 대화 1.
비가 계속 오네요.
네, 안 그치네요. 투안 씨, 우산 있어요?
아니요, 없어요. 리안 씨는요?
저는 있어요. 이따가 저하고 같이 집에 가요.
ल अब हेर्नु त अर्को खेसोक भनेको लगातार है। छनुन हाङ्गुगरुल खेसोक खङ्बु आगो सिफयो, म कोरियन भाषा खेसोक लगातार खङ्बु आगो सिफयो अध्ययन गर्न चाहन्छु भनेको छ है। खेसोक फिगा ओमेन लगातार पानी पर्यो भने, फिगा हुँदा भनेको के हो? पानी पर्नु है, फिगा हुँदा पानी पर्नु। छुक्कुरुल मोत हाल्के हो है, छुक्कु भनेको फुटबल खेल्न सकिँदैन भनेको छ है त। अर्को हेरौँ त, इत्तागा भनेको एकछिनपछि भनेको है त। छिगुमुन फाप्पुनिका अहिले व्यस्त भएकोले, निका उनिका भनेको एकोले है, निका उनिका है, निका र उनिका, यदि फाचिम छ भने उनिका, फाचिम छैन भने निका लाग्छ ग्रामर। इत्तागा ओस्यो अहिले व्यस्त भएकोले एकछिनपछि आउनुहोस् है। उरी इत्तागा यागी चोम हल्कायो, हामी एकछिनपछि कुराकानी गर्ने हो भनेर यसरी भनेको छ है त। नालसिगा अत्ते हो, मौसम कस्तो छ? फिगा आयो, पानी परेको छ है त। थुवान्सी नुन उसान हो, थुवान्सीसँग उसान छ छैन, रियान्सीसँग छ। आनी अप्सयो, थुवान्सीसँग छैन, रियान्सीसँग छ है त। अर्को अब हेरौँ त। ल हेर्नु त, खिबुन वा मोड र खामजन भनेको मनोभाव, मोड र मनोभाव है, फिलिङ के है। मोड र फिलिङहरू। ल, खिबुनी छोत्था भनेको मोड के हुनु? राम्रो हुनु। हेर्नु त उनी नाचेकी छन् गीत सुनेर है, नाचेकी छन्, मोड के छ? राम्रो छ। खिप्पुदा खुसी हुनु, खिप्पुदा भनेको खुसी हुनु। छुलफुदा छुलगप्ता भनेको रमाइलो हुनु है, रमाइलो हुनु। सिन्नादा भनेको एक्साइटेड हुनु है, ए यस्तो भयो भनेर एक्साइटेड हुन्छ नि, जस्तै आफू बढी आफूले सोचे भन्दा पनि बढी भयो कि है, आफूले एक्सपेक्टेसन गरेको भन्दा पनि अझै बढी भयो भने एक्साइटेड भइन्छ नि, सिन्नादा। खिबुनी नापुदा भनेको मुड चाहिँ खराब हुनु। हेर्नु त मुड उहाँको के छ? खराब छ, होममा परेको छ होइन। सुल्फुदा भनेको दुखी हुनु, रोएको छ है, सुल्फुदा। अनि फिगोनादा भनेको थकित हुनु, हेर्नु त फिगोनादा। अनि छोल्लिदा भनेको झुल्नु, काम बढी भयो झुल्ने है, यस्तो। ल अब यो हेरौँ त, ओइरोप्ता एक्लोपन हुनु है, ओइरोप्ता। युलादा भनेको चाहिँ दुखी हुनु के है। साङ्खोइ आदा भनेको रिफ्रेस हुनु है। यसको चित्र रहेनछ है, चित्र हेर्नु होला, तपाईँ किताबमा छ भने किताब पल्टाएर किताबमा हेर्नु, किताबमा छ यसको चित्रहरू। हेङबोक आदा भनेको खुसी हुनु है त, हेङबोक आदा भनेको खुसी हुनु है त। यो किताबमा अर्को हेरौँ त, एक यहाँ के भनेको छ? सियमुल छाल छ्यस खिबुनी छुवायो अरे। सियम परीक्षा छाल राम्ररी छ्यस भनेको दिएर है, सियमुल छिदा हुन्छ है, छिदा है, सियमुल छिदा हुन्छ। सियमुल परीक्षा राम्ररी दिएर खिबुनी मोड चाहिँ छुवायो, ठिक छ भनेको छ है त। यो ख्वान्गे नुनमा लाउँछ है छिदा। अनि छिङ्गु हान्थेछ है, साथीसँग फेन्जी रुल फादास छङमाल खिप्पयो। साथीसँग चिठी पाएर, साथीले चिठी दियो, साथीसँग चिठी पाएर छङमाल साँच्चै खिप्पयो, खुसी छु भनेको छ है त। सियमुल मोच्छस है, सियमुल राम्ररी नदिएर खिमुनी नाप पायो, मोड के छ त? खराब छ है। राम्रो इक्जाम दिएर मोड के छ? राम्रो छ। राम्रो इक्जाम नदिएर मोड खराब छ है। याङवागा नमु सुल्फस युल युरस उरसयो भनेको छ है। न याङवागा फिल्म नमु धेरै सुल्फस दुखित भएर है, अलिकति फिल्म धेरै दुखी भएर उरसयो रोएँ भनेको है त। है फिल्म एकदम दुखित फिल्म भयो भने आफूलाई मनमा लाग्यो भने रुन्छ नि मान्छे, हो त्यस्तै। इरुल मानी हेस काम धेरै गरेर फिगोने हो, के छु त? थकित छु, थकित भयो। अझै छामुल मोत छास है छोल्ल, हिजो चाहिँ छामुल छादा भनेको सुत्नु है, मोत छास राम्ररी नसुतेर है, हिजो नसुतेर चाहिँ छोल्लयो झुल्यो भनेको छ है। यसरी छोल्दा भनेको झुल्नु है त। ल यसलाई लाउनु होला। मुनपप हेरौँ त, आस अस भनेको एरा है, आस अस भनेको एरा है। अस आस र अनि अर्को गो को कम्पेरिजन पनि हुन्छ, त्यो मैले अघिल्लो भिडियोमा हालेको छु है। अघिल्लो भिडियोमा अस आस र गो कस्तो ठाउँमा अस आस लाग्ने, कस्तो ठाउँमा गो लाग्ने, यो एकदम यिनीहरूको तुलना चाहिँ मजाले पढ्नुपर्छ। तपाईँहरूले चाहिँ अस आस र गो भनेर हाम्रै युट्युब च्यानलमा जानुभयो भने भेट्नुहुन्छ। यसको भिडियो अनिवार्य हेर्नुहोला है तपाईँहरूले। अस आस र गो त्यसमा मैले क्लियर बनाएको छु कस्तो ठाउँमा अस आस र कस्तो ठाउँमा गो लाग्ने भन्ने। अस आस र गो भनेको एर है त। यसको दुईटाको तुलना हामीले यहाँ पढ्छौँ। अस आस भनेको एर, यस्तो गरेर भन्ने पढ्छौँ है त। ल हेर्नु त, ओरा आ छ भने आ, ओरा आ छैन भने अ, अस, हादा छ भने हेस हैन। यसरी अन्तिम भोवेल दा काटिसकेपछि भिएसटीमा अन्तिम ओरा आ छ भने आस, ओरा आ छैन भने अस, हादा छ भने हास, हेस बनाएको छ। खादालाई खास, फोदालाई फास है। मक्तालाई मगस, दा काटिसकेपछि अन्तिम भोवेल ओरा आ छ छैन, त्यसैले अस। इक्ता इल्गस, खङ्बु हादा खङ्बु हेस, हादालाई हेस।
운동하다 운동해서 है त। हेर्नु त, फेगा आफास फ्याङोने खासयो, फेगा आफास है, पेट दुखेर हस्पिटल गएँ है। अनि याक्सोगी सस बाचा भएर के हो मन्ज छिपे खासयो, पहिला घरमा गएँ, बाचा थियो त्यसैले पहिला घरमा गएँ है त। असास भइहाल्यो। फिगा मानी वास हेङसागा छुइसो थ्वेसयो। फिगा मानी वास पानी धेरै परेर हेङसा भनेको कार्यक्रम, छुइसो भनेको रद्द भयो भनेको छ, रद्द भयो है। यसरी अब आशा अस आशा प्रयोग गरेर हामीले वाक्य पुरा गर्ने। खुरुमुल फोगो फोगी छरम आशा अस आश अस साइनस थेवारुल वान्सङ आसियो भनेको छ। हेर्नु त गाले मुसुन खेजरुल छुवायो, कुन ऋतु मनपर्छ? नालसिगा तातो तेस, मौसम न्यानो भएर फमुल छुवायो। फम भनेको बसन्त मनपर्छ, मौसम के हुन्छ? न्यानो हुन्छ, त्यसैले फम मनपर्छ है। मुसुन खेजरुल छुवायो, कुन ऋतु मनपर्छ? नालसिगा सिवन हेस, सिवन हेस है। मौसम शीतलो भएर है, शीतलो छ नि, खाउल चाहिँ छुवायो। ग्रीष्म मन गर्मी होइन कि हिउँद शरद मनपर्छ। अब दुईमा हेर्नु त, हिउँ परेको छ हो, मुसुन खेजरुल छुवायो, कुन ऋतु मनपर्छ? नुनी वास, पानी परेर खेउल छुवायो है। तिनमा हेर्नु त, अनुरुल खिबुनी अत्यो, आज मुड कस्तो छ है? नालसिगा मौसम के भएर छुवास, मौसम राम्रो भएर खिबुनी छुवायो, मौसम ठिक छ भनेको छ। अनुल खिबुनी अत्यो, आज मोड कस्तो छ भनेको छ। फिगा वास, पानी परेर है खिबुनी आन्छुवायो, मोड के छ त ठिक छैन भनेर भनेको छ है त। ल अब थेवा हेरौँ त, ठिक छ, हेरौँ। थुवान र सुरुको वार्तालाप छ। अनुरु नालसिगा छाम छोन्ने हो है। आज नालसिगा मौसम छाम भनेको साँच्चै, छोत्था भनेको राम्रो हुनु, छोन्ने हो भनेको राम्रो रहेछ भनेको छ है त। छोन्ने हो भनेको ने हो भन्ने ग्रामर है, अगाडि पढ्यौँ नि हामीले ने हो है, छोन्ने हो राम्रो रहेछ। ने यो जुमुन आजभोलि नालसिगा मौसम तातो तेस के भएर अगाडि थोरै अगाडि पढेको भएर असा आशा हेर है, न्यानो भएर खिबुनी छङमाल छुवायो, मोड साँच्चै के छ त छुवायो, राम्रो छ। खिबुन भनेको मोड, छङमाल साँच्चै छुवायो, राम्रो छ। अनि थुवानले के भन्छ? सुरुसिनुन फमुल छुवायो, सुरुजी चाहिँ बसन्त ऋतु मन पराउनुहुन्छ। सुरुले के भन्छ? ने छनुन मलाई फमुल खाजाङ छुवायो, फम बसन्त ऋतु खाजाङ सबैभन्दा बढी छुवायो मनपर्छ। थुवान सिनुन मुसुन खेजरुल खाजाङ छुवायो, थुवानजीलाई चाहिँ मुसुन कुन चाहिँ ऋतु खाजाङ सबैभन्दा बढी मनपर्छ? थुवानले के भन्छ? छनुन खेउरुल खाजाङ छुवायो, मलाई खेउल भनेको विन्टर सिजन, जुन चिसो सिजन हो, चिसो मौसम हो, त्यो मौसम मनपर्छ भनेर भनेको छ है त। ल यो हेर्नु त, मुसुन भनेको कुन चाहिँ? हाङ्गुक एस मुसुन इरुल आगो सिफयो, कोरियामा के काम गर्न चाहनुहुन्छ? अनि मुसुन खुवाइरुल छुवायो, कुन फलफुल मनपर्छ भनेर भनेको छ। अर्को हेरौँ त, छाम भनेको साँच्चै धेरै, अनुल छाम थम्ने हो, आज साँच्चै के छ त गर्मी रहेछ, आज धेरै गर्मी रहेछ, यसरी भन्दा नि हुन्छ। यङवागा छाम छेमी इस्सयो, फिल्म यङवा फिल्म साँच्चै के छ रमाइलो छ भनेर भनेको छ है त। ल यहाँ हेरौँ त, अनुनु नालसिका अत्ते हो, आज मौसम कस्तो छ? माथिको वार्तालाप सुनेर मौसम कस्तो छ? छाम छुवायो, साँच्चै के छ त राम्रो छ।
थुवानुन मुसुन खेजरुल छुवायो, थुवानजीलाई कुन ऋतु मनपर्छ? खेउरुल छुवायो, खेउल मनपर्छ। सुरुनुन वे खिबुनी छुवायो, सुरुको मोड किन राम्रो छ? यो जुन नालसुगा तातुतेछ खिबुनी छुवायो, मौसम के भएर आजभोलि न्यानो भएर मोड के छ? सफा छ, राम्रो छ भनेर भनेको छ है त। ल ट्र्याक सुनौ त।
대화 2.
오늘은 날씨가 참 좋네요.
네, 요즘은 날씨가 따뜻해서 기분이 정말 좋아요.
수루 씨는 봄을 좋아해요?
네, 저는 봄을 가장 좋아해요. 투안 씨는 무슨 계절을 가장 좋아해요?
저는 겨울을 가장 좋아해요.
ल हेर्नु त, यो हेरियो होइन। ल वाल्तङ हेरौँ है, इम्पोर्टेन्ट छ है यो वाल्तङ। वाल्तङ क्रियाकलाप फोगी छरम उदाहरण दिए जस्तै येरबुन नाराय, यहाँहरूको नारा भनेको देश, यहाँहरूको देशको खेजलवा ऋतु र नालसिरुल मौसम सोगे फोसेयो परिचय गरी हेर्नुहोस् भनेर भनेको छ। हाङ्गुके खेजल कोरियाको ऋतु है, कोरियाको ऋतु र नेपालको ऋतु लगभग मिल्छ है, कोरियाको र नेपालको। हाङ्गुक हेर्नुन् कोरियामा कोरियाको ऋतु है, यो आफ्नो देशको ऋतु उ गरी हेर्नुहोस् भनेको छ, परिचय गरी हेर्नुहोस् भनेको छ। हाङ्गुक हेर्नुन् कोरियामा फौम वसन्त, येरुम गर्मी सिजन, खाउल शरद र खेउल भनेको हिउँद ऋतु इसुम्निदा हुन्छ। फौममा के हुन्छ? पालुवाहरू पलाउँछ होइन, न्यानो हुन्छ, त्यो हुन्छ। येरुम गर्मीमा के हुन्छ? धेरै गर्मी हुन्छ। अनि खाउलमा के हुन्छ? शीतलो हुन्छ। खेउलमा के हुन्छ? हिउँ पर्छ, चिसो हुन्छ, हिउँ पर्छ। फौमुल वसन्त नालसिगा तातो तेस मौसम, अलि यसलाई अलि ठुलो बनाऊ है। ल हाङ्गुन खेउल इसुम्निदा हुन्छ। फौमुल वसन्तमा नालसिगा मौसम तातो ताम्निदा के हुन्छ त? न्यानो हुन्छ। येरुमुन गर्मीमा नालसिगा मौसम थप सुम्निदा के हुन्छ? गर्मी हुन्छ। खुरीको फिगा मानी ओम्निदा अनि पानी धेरै पर्छ, फिगा मानी ओम्निदा पानी धेरै पर्छ। खाउरुन खाउलमा नालसिगा सियोन हाम्निदा मौसम के हुन्छ? शीतल हुन्छ। ख्याउरुन ख्याउलमा चाहिँ नालसिगा मौसम छुप सुम्निदा के हुन्छ त? चिसो हुन्छ। खुरीको अनि नुनी ओम्निदा पानी पर्छ। यो कोरियाको के भयो? ऋतु है। यो बाहेक अरू पनि छ, मान्छेले के क्रियाकलाप गर्छन् के गर्छन् भनेर धेरै छ है। तपाईँहरूले चाहिँ अलि राम्ररी हेरेर पढ्नु होला। अब हाम्रो इक्जाम पनि छ, हाम्रो च्याप्टर जो हाम्रो उसमा पढ्दै हुनुहुन्छ इन्स्टिच्युटमा पढेको विद्यार्थीहरूको लागि हरेक च्याप्टर वाइज इक्जाम हुनेछ है। हरेक च्याप्टरको इक्जाम छ। यो इक्जामहरू पनि इक्जाममा सबै छ है। इक्जामलाई पनि राम्ररी फलो गर्नुहोला है त। ल माथिको हेरेर आलमा जुन मारे हाँस्यो है, मिल्ने कुरा। फमुल नालसिगा, फम भनेको वसन्तमा मौसम के हुन्छ? तातो ताजा हुन्छ कि सिउनादा हुन्छ? तातो ताजा हुन्छ हैन। माथि हेरेर खेउरुन छुपसुम्दा खेउलमा छुप्ता चिसो हुन्छ, खुरीको अनि फिगा ओम्निदा पानी पर्छ कि नुनी ओम्निदा? नुन हैन, खेउलमा हिउँ पर्ने हो नि त, पानी पर्ने होइन। नालसिगा आजु थप सुम्निदा छिगुमुन मौसम एकदम के छ? गर्मी छ। छिगुमुन अहिले चाहिँ येरुम गर्मी हो कि खाउलो? येरुम हो है त, धेरै गर्मीमा येरुम भइहाल्यो। क्विज हेर्नु त, थाउन खुरिमुल फोगो सेङ्गाक नानुन खेजलुल मोयो है। सेङ्गाक नानुन भनेको सोचाइ आउने, खेजल ऋतु है। खुरिमुल फोगो चित्र हेर्ने, त्यसपछि सोचाइमा आउने ऋतु कुन हो? आइसक्रिम ए सरी सुबाक खरबुजा खाइन्छ, आइसक्रिम खाइन्छ, पङ्खा चलाइन्छ, यो के हो? यरुम, गर्मीमा हैन। ल सोचाइ आउने यही हो है त। ल छङ्बो भनेको जानकारी हेर्नु त, इम्पोर्टेन्ट छ है यो छङ्बो। हाङ्गुके कोरियाको साखेजल भनेको चारवटा ऋतु भनेको छ है, कोरियाको चारवटा ऋतु हेर्नु त। हाङ्गुके कोरियाको, हाङ्गुक उही नपढ्ने है, यसलाई हाङ्गुके पढ्ने, साखेजल चारवटा ऋतु है। पहिला फर्मबाट हेरौँ त। फर्म वसन्त, वसन्त ऋतुमा है। हेर्नु त, फर्म वसन्त ऋतुमा के हुँदो रहेछ? वसन्त ऋतु कुन कुन महिनामा पर्दो रहेछ? तेस्रो महिना सामल, सावल र ओवल है। जान्नुपर्छ है हामीले कुन कुन महिनामा पर्छ त्यो पनि जान्नुपर्छ, त्यहाँ के के हुन्छ त्यो पनि जान्नुपर्छ है। वसन्त ऋतु के हुन्छ? ल हेर्नु त, हामीले माथि पढेको छौँ नि, तातो तादा न्यानो हुन्छ हैन, अनि पालुवाहरू पलाउने न्यानो हुने हैन। यो जुन चिसो गइसकेपछि अनि त न्यानो चिसो गइसकेपछि के हुन्छ, हामी पनि अब पारमा बसिन्छ नि त, न्यानो हुन्छ नि त, त्यति बेला शीतल हुने त होइन, सियोनादा होइन है। तातो ताम्निँदा न्यानो हुन्छ, पालुवाहरू पलाउने यस्तो हुन्छ। तेस्रो, चौथो र पाँचौँ महिना के भयो? फम भयो है। छैटौँ युवल, छिरवल र फारवल 6 महिना के हुन्छ? गर्मी हुन्छ। हेरौँ है, थप सुम्निँदा गर्मी हुन्छ, मान्छेहरू समुद्रमा जान्छन्, फिसहरू लाम्निँदा होइन, फिस गर्छन्, समुद्रमा जाने, पौडी खेल्ने होइन, यस्तो गर्ने। यो चाहिँ कहिले हो? येरुममा। गर्मीमा कुन कुन महिना? छैटौँ, सातौँ र आठौँ महिना येरुम है। अर्को छ खाउल है, खाउल शरद है, 9, 10 र 11 महिना है। हेर्नु त, अब यो गर्मी गइसकेपछि सिवन आधा होइन, सिवन आधा शीतल हुन्छ होइन, थानफुङ हुन्छ। अर्को यो पालुवाहरू पलाउने त्यस्तो खालको हुन्छ होइन। यो पनि हुन्छ है, थानफुङ पनि आउँछ है। थानफुङ भनेको कस्तो भने कोरियामा चाहिँ यो कोरियाको यो तपाईहरुले कोरिया गइसकेको मान्छेको पनि देख्नुहुन्छ होला, यो बाटोमा चाहिँ यो रुखहरू होइन, यो फर्ममा यो पालुवाहरू पलाउँछ, सेतो साकुराहरू पलाउने होइन, त्यो हुन्छ फर्ममा भने। अब यो रुखहरू यो पहेँलो रातो त्यो कलर परिवर्तन गर्छ कि त्यो पातहरूले, त्यो हरियो पातहरू हुन्छ त्यो पातहरूले कलर परिवर्तन गरेर, त्यो कलर परिवर्तन गरेर कहीँ रातो कहीँ पहेँलो त्यस्तो बाटोहरूमा देखेको सायद देख्नुभएको छ होला है। हो त्यस्तो मा चाहिँ त्यस्तोलाई के भनिन्छ? थानफुङ भनेर भनिन्छ है। थानफुङ हुने होइन, पालुवाहरू पलाउने, त्यसपछि सिवन आधा शीतल हुने, जुन गर्मी हटिसकेपछि के हुन्छ? शीतल हुन्छ है। हो त्यो के हुन्छ? खाउल, फर्महरू खाउलमा हुन्छ है त, त्यो भइहाल्यो। अर्को अनि ख्याउल, ख्याउलमा के हुन्छ त? चिसो हुन्छ है, चिसो हुन्छ, हिउँ पर्छ होइन। त्यसपछि मान्छेहरू सुखी खेल्न जान्छन् होइन, सुखी खेल्न जान्छन् यसरी होइन। यस्तो त्यो कुन कुन महिना? 12, 1 र 2 महिना है। सिप इवल अनि इरवल र इवल है। यो चाहिँ चिसो हुने होइन, हिउँ पर्ने यो ऋतु हो है त। ल हेर्नु त कुन कुन महिना, त्यसलाई पनि राम्ररी टिपोट गर्नु होला। ख्याउल, ख्याउल कुन कुन महिना? 12, 1 र 2 चिसो महिना। हेर्नु त 12, 1, 2 फम 3, 4, 5 महिना, सामोल, सावल, ओवल, येरुम, युवल है, युवल हुन्छ है। यो युग हुँदैन, तलको ग हुँदैन है, यसको हट्छ दसौँ महिना र यो दसौँ महिना र छैटौँ महिनामा यो तलको हट्छ होइन। अनि छिरवल, फारवल अनि खावल, खाउलमा हेरौँ, अनि खाउलमा फेरि खुवल, सिवल र सिप इरवल है त। अब यहाँ हेर्नु त, फिनखाङे आल्मा जुन मारुल सुसियो खाली ठाउँमा मिल्ने कुरा लेख्नुहोस् भनेको छ। सिप इवल बुथ 12औँ महिनादेखि सामल काजी नुन 12औँ महिनादेखि इवल रहेछ है, सरी इवल, सिप इवल बुथ, सिप इवल बुथ इवल काजी 12औँ महिनादेखि दोस्रो महिनासम्म चाहिँ डट डट इम्निदा डट डट हो अरे के हो? ख्याउल, ख्याउल हो।
ख्याउरे नुन डडडी ओम्निदा, ख्याउलमा डडड आउँछ, के आउँछ? नुन हिउँ होइन त। येरुमुन नालसिगा, येरुममा मौसम के हुन्छ? थप सुम्निदा, यसरी के हुन्छ? गर्मी हुन्छ है त। इपिएस टपिक थुत्गी सुनौ त अब,
15과 EPS 토픽 듣기 1에서 2번. 들은 것을 고르십시오.
सुनेको कुरा छुट्याउनुहोस्।
1번,
가을.
खाउल के भनेको छ? खाउल कतिमा भन्यो? 3मा होइन।
2번. 추워요.
छुवायो कतिमा हेर्नु त? छुवायो 2मा भन्यो है त। 3मा यागिरुल थुत्गो छिलमुने आलमाजुन थेदाबुल खरुसिप्सियो भनेको छ। छिगुमुन मुसुन खेजल इम्निका अहिले कुन ऋतु हो भनेको छ। फम येरुम खाउल खेउल। अब यसले के भन्छ सुनौ है त।
3에서 5번.
सामेसौवन
이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 3번.
오늘 날씨가 많이 춥네요.
छुम्ने हो, चिसो रहेछ,
하지만 눈이 와서 기분이 너무 좋아요.
भए तापनि भए पनि नुनिवास पानी परेर मोड के छ त? साँच्चै राम्रो छ भनेको छ। अब भनेपछि अहिले कुन ऋतु होला? फम होला कि हिउँ परेको छ है, चिसो छ भए पनि मोड खराब छ, चिसो छ भनेको छ। कुन फममा हिउँ पर्छ र? पर्दैन। हेरुममा पर्छ? पर्दैन। खाउलमा पर्छ? पर्दैन। एन्सर कुन भयो? 4 नम्बरको खेउल है त। चारमा हेर्दा अनुन नालसी नुन अत्तसुम्निका, आज मौसम कस्तो छ? फिगा ओम्निदा पानी परेको छ कि नुनी ओम्निदा हिउँ परेको छ कि नालसिगा छोसुम्निदा मौसम राम्रो छ कि नालसिगा हुरुम्निदा बादल लागेको छ, मौसम बादल लागेको छ, के छ सुनौ है त।
4번.
지금 비가 와요?
अहिले पानी परेको छ,
아니요, 안 와요.
आउनु आयो,
날씨가 아주 맑아요.
मौसम मालगायो भनेको सफा छ अरे है।
5번.
फिगा उम्निदा हो र? होइन। नुनी उम्निदा हो र? नालसिगा हुरिम्दा बादल लागेको हो र? नालसिगा छोसुम्निदा मालगायो भनेको छ नि, सफा छ भनेको मौसम के छ त? नालसिगा छोसुम्निदा राम्रो छ है त। कतिको? 3 नम्बरको एन्सर भयो है त। अब 5 नम्बरको हेर्नु त, नाम्जा नुन मुसुन खेदरोल छुवा हाम्निका, केटाले कुन ऋतु मन पराउँछ भनेको छ। फम हेरौँ खाउल खेउल, केटाले मन पराउने कुन हो सुनौ है त।
수미 씨는 무슨 계절을 좋아해요?
सुमिसी भनेर केटीलाई सोधेको छ कि तपाईँलाई सुमिसीलाई कुन ऋतु मनपर्छ भनेर केटाले सोधेको छ हो। तपाईँले चाहिँ यसमा नाम भनेको छ केटालाई कुन मनपर्छ, यो फाइनलमा 28 29 30 है, सरी 38 39तिर आउने क्वेसन हो यो है। अब केटालाई कुन मनपर्छ, केटीलाई कुन मनपर्छ है, यो एकदम ध्यान दिएर पढ्नु होला। अब केटाले सोधो है, सुमिजीलाई कुन मनपर्छ भनेर केटीलाई सोधेको छ हो। अब यहाँ हामीलाई केले सोधेको छ? नाम जानुन् केटालाई कुन मनपर्छ त भनेर सोधेको छ। केटालाई कुन मनपर्ने त्यो सोध्ने है त। अब केटाले सोधेको छ केटीलाई,
저는 여름을 좋아해요.
मलाई हेरौँ मनपर्छ, केटीलाई मनपर्ने कुन हो? 2 नम्बरको हेरौँ हो। हामीलाई केलाई सोधेको छ? केटालाई सोधेको छ।
투안 씨는요?
थुवानजीलाई
전 봄을 좋아해요.
मलाई फम मनपर्छ, केटीलाई हेरौँ मन पर्दो रहेछ, केटालाई फम मन पर्दो रहेछ। नाम्जालाई मुसुन खेजलो छुवायो, कुन मनपर्छ हो? यसरी हामीले पत्ता लगाउने है त। केटालाई कुन मन पर्दो रहेछ? 1 नम्बरको फम है त। अब यो केटालाई यसरी हेर्नु होला, त्यो वार्तालापमा जे छ यो यसमा यो हो। ल वाक्च्याङ एन्सुप है त। थुरुन गसुल खरुसिप्सियो सुनेको कुरा छुट्याउ भनेको छ।
15과 1. 들은 것을 고르십시오.
सुनेको कुरा छुट्याउनुहोस्।
따뜻합니다.
के भन्नु? तात्तुत हाम्निदा 4 नम्बर है त।
अब 2 नम्बर थेवारुल थुत्को वार्तालाप सुनेर छिलमुने आलमाजुन घसुल खर्सुप्सियो भनेको छ। छिगुम नालसिनुन अत्तसुम्निका अहिले मौसम कस्तो छ भनेको छ। फारामी फुम्निदा है, हावा चलेको छ कि फारामी फुल्दा भनेको हावा चल्नु है, हावा चलेको हो कि फिगा उम्निदा पानी परेको हो कि नालसिगा माक्सुम्निदा मौसम सफा हो कि नालसिगा छोसुम्निदा है, मालगा छ भनेको मौसम क्लियर हुनु के, नालसिगा मौसम चाहिँ के छ छोसुम्निदा भनेको राम्रो छ भनेको छ। वार्तालापमा के भन्छ यहाँ भन्छ, यहाँ हेर्नुहोस् है त, यहाँ यो क्याटलग हो, यो भन्छ
2. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
지금 날씨가 좋아요?
अहिले मौसम राम्रो छ अरे। छिगुम नालसिगा छुवायो, अहिले मौसम राम्रो छ
아니요.
होइन,
날씨가 안 좋아요.
होइन मौसम राम्रो छैन।
흐리고 바람이 불어요.
हुरीगो हुरीगो बादल लागेर फारामी फुरायो, ए हुरीगो है बादल लागेर के छ फारामी फुरायो भनेको हावा चलेको छ भनेको छ। भनेपछि मौसम राम्रो होला। फिगा ओम्निदा पानी परेको हो र होइन। नालसिगा माक्सुम्दा मौसम सफा छ हो र होइन। नालसिगा यो पनि भएन, यो पनि भएन। नालसिगा छोसुम्दा मौसम राम्रो छ र ठिक छ र छैन। फारामी फुम्दा बादल, फारामी फुम्दा भनेको हावा चलेको छ, बादल लागेर हेर्नु त हुरीको बादल लागेर फारामी फुम्दा भनेको छ नि। 1 नम्बर एन्सर भयो है त। यसरी एन्सर पत्ता लगाउने। इपिएस टपिक इग्गी हेरौँ त। ठाउँ दिएको खुरीमुल फोको चित्र हेरेर माझनुन मुन्जाङ्गुल वान्स खोरुसिप्सियो है, मिल्ने कुरा छुट्याउ भनेको छ है। अब हेर्नु त उनलाई के छ, शीतलो छ, यताबाट हावा चलेको छ, हावाले हल्का यता उडाएको छ होइन, शीतलो भएको छ नि। थवयो गर्मी छ, छुवायो चिसो छ, हुरेयो बादल लागेको छ, अनि सिवने हो के छ त शीतलो छ। 4 नम्बर एन्सर भयो है। यो सुल्फुम्निदा भनेको सुल्फुदा दुखी छन्, ऐरोप सुम्निदा भनेको एक्लो छ हो र होइन। हेङबोक आम्निदा खुसी छन्, अनि फिगोन आम्निदा थकित छन् है। के छन्? हेङबोक खुसी छन् नि यिनीहरू, हेर्नु त हेङबोक आम्निदा खुसी हुनु। ल यो हेर्नु त फिनखाङे थुराखाल खाजङ आलमा जुन घसुल खरिस खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छुट्याउ भनेको छ। फिलिपिन हेनुन खेउरी अप्सयो, फिलिपिनमा खेउल छैन खुरेछ, त्यसैले फिलिपिनमा खेउल हुँदैन, चिसो छैन अरे। हेर्नु त खेउल भनेको त चिसो मौसम हो नि त। नमु छुवायो, खेउल नभएपछि नमु छुवायो हुन्छ र। नुनी आनु आयो, हिउँ पर्दैन, खेउल नभएपछि हिउँ पर्दैन। अनि खेउरी इस्सयो, खेउल छैन अनि खेउरी इस्सयो हुन्छ र हुँदैन। नालसिगा हुरेयो, मौसम हुरिदा भनेको बादल लागेको छ हो र होइन। नुनी आनु आयो, हिउँ पर्दैन है। खेउल नभएपछि हिउँ पर्दैन हो। 4मा हेर्नु त डड डड आजु छुवायो एकदम राम्रो छ, मालगायो भनेको सफा छ, क्लियर छ भनेको छ है। खेउरी अप्सयो, ए खाउल, खाउल भनेको जुन चिसो मौसम होइन, ए शीतल हुने तातो त होइन, शीतल सिउनादा हुने मौसम है। आजु छुवायो एकदम राम्रो छ, मालगायो सफा छ भनेको छ। फिगा मानी वायो, पानी धेरै परेको छ भनेपछि धेरै सफा छ भन्ने हुन्छ र पानी परेपछि हुँदैन। अनुल नालसिगा अत्यो, आज मौसम कस्तो छ है भनेर सोधे, यहाँ सोध्नु पर्यो है। यहाँ पहिला बुझ्नु, यहाँ प्रश्न गरेको छ, यहाँ सोधेको छ। आजु छुवायो राम्रो छ, मालगा छ सफा छ भनेपछि यहाँ सोधेको हो नि। मुसुन खेजरुल छुवायो, कुन ऋतु मनपर्छ भन्दा यहाँ ऋतु भन्थ्यो होला, ऋतु कुनै भनेको छ र छैन। फिगा मानी वायो, पानी धेरै पर्यो भनेर यसो हुन्छ र हुँदैन। यो के होला 3 नम्बरको अनुल नालसिगा अत्यो, आज मौसम कस्तो छ भन्दा आज छुवायो एकदम राम्रो छ, मालगायो सफा छ है त। 3 नम्बर एन्सर। 5 हेर्नु त, येरुमुन गर्मी, ए येरुमुन गर्मीमा नालसिगा मौसम डड छनुन येरुमुल आन छुवायो, मलाई गर्मी आन छुवायो मन पर्दैन भनेको छ है। येरुमुन नाल्सिगा किन मन पर्दैन? अफसस नभएर अनि इसस भएर, थवस गर्मी भएर, छुवस भनेको जाडो भएर। ल हेर्नु त, येरुमुन गर्मीमा नाल्सिगा मौसम के भएर? थवस गर्मी भएर, छनुन हेरौँ आन्सु आयो मलाई गर्मी मन पर्दैन है त। वाक्चान एन्सुप हेरौँ त, 1 देखि 2 के छ? थाम खुरिमुल फोगो दिएको चित्र हेरेर फोगो हेरेर माझनुन मिल्ने मुन्जाङ्गुल वान्सङ्गासे कुरा पत्ता लगाऊ भनेको छ। हेर्नु त, यो हिउँको मान्छे बनाएको छ नि, हिउँ परेर हिउँको मान्छे फिगा उम्निँदा पानी परेको हो र यो होइन, नुनी उम्निँदा हिउँ परेको हो। नालसिगा थप्सुन्दा मौसम गर्मी हो र होइन, नालसिगा तातो तान्दा न्यानो हो र होइन, यो नुनी उम्निँदा भयो। हेर्नु त, ऊ रोइरहेको छ है, खिप्पुम्निँदा खुसी छ हो र, सुल्फुम्निँदा दुखी छ, अनि छोल्लिँदा भनेको झुलेको छ र, अनि छुलगप्दा भनेको रमाइलो छ र छैन, सुल्फुम्निँदा। ल यहाँ हेर्नु त, फिनखाने थुराखाल खाजाङ आलमा जुन घसुल खोर्सिस्यो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छुट्याउ भनेको छ। हेर्नु त, तिनले के भन्छ? गा र ना छिघुम है, फाक्के भनेको छ बाहिर। नालसिगा मौसम अत्यो कस्तो छ? अहिले बाहिरको मौसम कस्तो छ? फारामी के हुन्छ? फुल्दा है। खायो भनेको जान्छ हुन्छ र हुँदैन, वायो आउँछ हुन्छ र हुँदैन, नावायो आउँछ, नावा भनेको भित्र आउनुहुन्छ, फुल्लयो भनेको फारामी के हुन्छ? फुल्दा हुन्छ है। हावा के हुनु? बहनु है, फारामी फुल्दा। ल चारको हेरौँ त, गा के भन्? छनुन फमुल छुवायो मलाई वसन्त ऋतु मनपर्छ। यहाँ प्रश्न सोधेको छ हो, प्रश्न दिएको छ भनेपछि के मनपर्छ भनेर सोधेको होला नि त होइन। मलाई वसन्त ऋतु मनपर्छ भन्दाखेरि तिमीलाई के मनपर्छ भन्नु पर्यो नि होइन। ल हेर्नु त, एकले फमेनुन तातु हो वसन्त ऋतुमा न्यानो हुन्छ, मिल्छ र? वही फमुल छुवायो किन वसन्त ऋतु मनपर्छ भन्दा यस्तो यस्तो भएर भन्थ्यो होला, यो मिल्छ? मिल्दैन। अनुन नालसिगा छुवायो आज मौसम राम्रो छ भन्दाखेरि अब यो प्रश्न हुन्छ र हुँदैन, यो पनि मिल्दैन। चार मुसुन खेजरुल छुवायो कुन ऋतु मनपर्छ भनेको छ है। मुसुन खेजरुल छुवायो कुन ऋतु मनपर्छ भनेर उसले सोधे होला, उसले के भनौँ? छनुन फमुल छुवायो मलाई वसन्त ऋतु मनपर्छ, एन्सर भयो है त। पाँच हेर्नु त, अझै नुज्गे काजी हिजो ढिलासम्म, अझै भनेको हिजो भयो होइन, हिजो ढिलासम्म इरुल हेसुम्निदा काम गरेँ होइन, इल भनेको काम, हेसुम्निदा गरेँ। ओनुरुन पास्ट टेन्समा भनेको छ नि त, ओनुरुन आज चाहिँ चोम अलिकति, डड डड इल्चिक भनेको चाँडै, छिपे घरमा खास गएर, सुइगो सिप्सुन्दा सुइदा भनेको आराम गर्नु है, सुइदा भनेको आराम गर्नु, सुइप्ता भनेको सजिलो हुनु है। उस्तै उस्तै छ, यसमा नझुक्किने होला। सुइदा आराम गर्नु, सुइप्ता सजिलो हुनु है त। ल खिप्फस खुसी भएर, सिन्नास सिन्नादा एक्साइटेड भएर, अनि ओइरोअस भनेको एक्लोपन भएर, फिगोनेस भनेको थकित भएर है। ल हेर्नु त, अझै हिजो नुज्गे काजी इरुल यसुविधा हिजो ढिलासम्म काम गरेँ, अनुरुन आज चाहिँ चोम अलिकति, फिगोनेस थकित भएर, इल्चिक चाँडै छिपे खास घरमा गएर सुइगो सिपसुविधा आराम गर्न चाहन्छु भनेको छ। छिप्ता भनेको चाहनु है त। यसरी ल आज क्लास सकिएको छ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। नमुख सुन्दा।